नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
एभिन्युज एट 7 मा स्वागत छ। म मदन खाती।
म रचना रायमाझी। सुरुमा मूल खबर। डबल ट्री हिल्टन होटल निर्माण रोक्न काठमाडौँ महानगरपालिकाले दिएको निर्देशन जगदम्बा हस्पिटालिटीले मानेन। थप कारबाही अघि बढाउने महानगरपालिकाको तयारी।
भूकम्पका कारण क्षतिग्रस्त रामेछाप बजारको पुनर्निर्माण अझै सुरु भएन। स्थानीयवासी टहरामै गुजारा चलाउन बाध्य।
फागुन 14 गते हुने भनिएको सोभियु निर्वाचनमा फेरि अन्यल, समानुपातिक र उमेर हदका विषयमा विवाद कायमै।
तिनै तहको निर्वाचनका लागि गम्भीर बन्न सरकारलाई एमालेको आग्रह। यथास्थितिमा संविधान संशोधन प्रस्ताव नस्वीकार्ने राप्रपाद्वारा स्पष्ट।
आज फेब्रुअरी 14 अर्थात् प्रणय दिवस, माया साटासाट गरी विश्वभर सेन्ट भ्यालेन्टाइनको स्मरण गरिँदै।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अर्को झड्का। राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल फ्लिनद्वारा राजीनामा।
र हिमालयन शेर्पालाई 3-2 गोल अन्तरले हराउँदै रूपन्देही 11 उदयपुर गोल्ड कपको फाइनलमा उपाधिका लागि मोरङसँग भिड्ने।
अब खबरको सिलसिला प्रारम्भ गरौं। निर्माण रोक्न दिएको निर्देशन जगदम्बा हस्पिटालिटीले नमानेको सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको नक्सालमा निर्माणाधीन तारे होटल डबल ट्री हिल्टनको काम रोक्न काठमाडौँ महानगरपालिकाले निर्देशन दिएको 5 दिन भयो, तर सार्वजनिक सडक मर्मत गरी सञ्चालन र स्थानीयको गुनासो सम्बोधनमा बेवास्ता गरिरहेको जगदम्बा हस्पिटालिटीले निर्माण जारी राखेर प्रचलित कानुन, सरकारी निकायको निर्देशन र स्थानीयलाई चुनौती दिइरहेको छ।
नक्सल क्षेत्रका स्थानीय मात्रै होइन, जगदम्बा हस्पिटालिटीले नक्सलमा निर्माण जारी राखेको तारे होटलको सांसदले समेत विरोध गरे। व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिले 15 दिनको समय सीमा दिएर 7 सदस्यीय छानबिन उपसमिति समेत बनायो, जसले इजाजत मापदण्ड र स्थानीयले भोग्नु परेको समस्याबारे अध्ययन गरिरहेको छ। अख्तियारले पनि यसबारे छुट्टै अनुसन्धान जारी राखेको छ। विरोध बढ्दै गएपछि निर्माण अनुमति दिने काठमाडौँ महानगरपालिकाले माघ 28 गते नै सडक बाहेकको निर्माण रोक्न पत्राचार गरेको थियो। पत्र लेखिएकै भरमा काम रोकिएको होला भन्नेमा विश्वास गर्ने महानगरपालिका व्यवस्था बढ्दै गए थप कारबाही प्रक्रिया अगाडि बढाउने बताउँछ।
समितिमै छलफल भइरहेछ, त्यहाँबाट पनि एउटा चाहिँ निष्कर्ष आउला। त्यसपछि EIA को पनि पार्ट छ, त्यो पनि उसले चाहिँ अब पुरा गर्नुपर्ने छ। उसको अब अलिकति लामै प्रोसेस छ, केही न केही दिन समय चाहिँ अब लाग्छ। पहिलो प्रायोरिटी भनेको स्थानीय माग र सडक चाहिँ सुचारू गर्नु चाहिँ हाम्रो महानगरपालिकाको चाहिँ पहिलो कर्तव्य हो।
पटक पटक महानगरपालिकाको आदेश अवज्ञा गर्दै आएको निर्माण पक्षले सडक सुरक्षाको बहानामा होटलकै बेसमेन्टको काम गरिरहेको छ। महानगरपालिका र निर्माण पक्षले सडकको काम मात्रै जारी राखिएको दावी गरे पनि निर्माण स्थलको दृश्यले भने तिनको दावी खण्डन गर्छ। सडकको नाममा भवनको काम पनि सँगै भइरहेको छ। स्थानीयको गुनासो र हाम्रो निरन्तरको खबर प्रवाहपछि सुशासन समिति र अख्तियारले स्थलगत अनुगमन गरे, तर जनसरोकारको यस्तो गम्भीर विषयमा तिनले पनि समयमै निर्णय नदिँदा निर्माण पक्षको दादागिरी रोकिएको छैन। होटल निर्माणको अनुमति दिने काठमाडौँ महानगरपालिकाले पटक पटक सडक बाहेकको निर्माण गतिविधि रोक्न ताकेता गरिरहेको छ, तर जगदम्बा हस्पिटालिटीले निर्माण थालेको डबल ट्री हिल्टन होटलले भने कानुनलाई हातमा लिँदै निर्माण रोक्ने आदेशको अवज्ञा गरिरहेको छ। एबी न्युज खबरका लागि क्यामेरा पर्सन सबिन महर्जनका साथमा पुण्यप्रसाद धमला, नक्साल, काठमाडौँ।
विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त रामेछाप बजारको पुनर्निर्माण अझै सुरु भएको छैन। सरकारदेखि विभिन्न सङ्घ संस्थाले तत्कालै घर बनाइदिने आश्वासन दिए पनि पूरा नहुँदा स्थानीय भत्किएकै छाप्रामा गुजारा चलाउन बाध्य छन्।
कुनै समय निकै चहल पहल हुने रामेछाप बजार अहिले छाप्रै छाप्राको बजारमा परिणत भएको छ। भूकम्पले रामेछाप बजार भासिएको 2 वर्ष पुग्न लाग्दा पनि बजारमा पुनर्निर्माणको काम अघि बढ्न सकेको छैन।
बजार क्षेत्रका 150 भन्दा बढी घरहरू भूकम्पले भत्काएको छ। भूकम्पपछि स्थानीयले 2-3 तल्ले घर भत्काएर एक तला मात्रै राखेर त्यसमै गुजारा चलाउँदै आएका छन्।
त्यति चाहिँ रामेछाप मालबजारसम्म जस्तै ठुला ठुला घर थिए, सबै भत्काएर आधी आधी गरेको छ। त्यही कारणले गर्दाखेरि इन्जिनियरले चाहिँ त्यही अब यो घर बनिरहेछ भनेर चाहिँ नपारे हो कि भन्ने भइरहेछ। तर आधी आधी भत्काएर चाहिँ एक एक तल बनाएर जस्ताको ठहरमा बसिरहेछ।
भूकम्पले बजारका सबै घरहरू भत्किएका भए पनि बजार क्षेत्रमा कसैले पनि पुनर्निर्माणको काम सुरु गरेका छैनन्। 150 भन्दा बढी घर भत्किएका भए पनि निजी आवास निर्माणका लागि अहिलेसम्म 10 घरले पनि अनुदान पाएका छैनन्। अनुदान रकम नपाएपछि स्थानीय अझै घर बनाउन थाल्ने या नथाल्ने भन्ने अन्यलमै छन्।
घर चर्केर बसेको छ, अब त्यो घरमा नि बस्ने मिल्ने भनेर लेखिदिएको छ। अब केही पाएको छैन। राछ पहिला चाहिँ 25,000 चाहिँ 15 र 10,000 चाहिँ खाइयो, अरू केही पनि भएको छैन। राम्रो घर भनेर लेखिदिएको छ इन्जिनियर। के हो, हामीले कहाँ जानुपर्ने, के गर्नुपर्ने?
भूकम्पले घर ध्वस्त भएका धेरै स्थानीय लाभग्राहीहरूको सूचीमा समेत परेका छैनन्। पुराना भत्किएका घरलाई छाप्रो बनाएर बसेकाहरू राज्यले अनुदान नदिँदा अन्यायमा परेको गुनासो गर्छन्। रामेछाप बजार रामेछाप जिल्लाको पुरानो सदरमुकाम रहेको बजार हो। 208 वर्षसम्म सदरमुकाम रहेको रामेछाप बजारबाट 2045 सालमा गएको भूकम्पले बजारमा क्षति पुगेपछि सदरमुकाम मन्थली बजारमा सरेको थियो। एभी न्युज खबरका लागि रामेछापबाट नवराज पथिकको रिपोर्ट।
फागुन 14 गते हुने भनिएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन फेरि अन्यलमा परेको छ। मतदानको मिति नजिकिए पनि विद्यार्थी संगठनबीच सहमति नहुँदा त्रिभुवन विश्वविद्यालयले मतदाता नामावली नै सार्वजनिक गर्न सकेको छैन। केही विद्यार्थी संगठन तालाबन्दीमा उत्रिएका छन्, जसले 8 वर्षपछि हुन लागेको निर्वाचनलाई फेरि अन्यलतातर्फ धकेलेको छ।
त्रिभुवन विश्वविद्यालय त्रिवीले निर्वाचनको कार्यतालिका सार्वजनिक गरे पनि विद्यार्थी संगठनहरूबीच बढेको आन्तरिक द्वन्द्व र असमझदारीले सोभियो निर्वाचन तोकिएकै समयमा हुने सम्भावना कम देखिएको हो। निर्वाचन तयारीमा जुटेका ठूला दल आबद्ध विद्यार्थी संगठनका नेताहरू नै पछिल्ला दिनमा निर्वाचनको वातावरण बिग्रँदै गएको बताउन थालेका छन्। निर्वाचन कार्यक्रम अन्तर्गत मतदाता नामावली प्रकाशनमा देखिएको अवरोध, विभिन्न क्याम्पसमा भएका झडप र तालाबन्दीले निर्वाचन कार्यक्रम प्रभावित भएको हो।
तोकिएकै समयमा चुनाव हुनुपर्छ भनेर सबैको माग हो र चुनाव नहुनुभन्दा केही दिन पछि सरेरै भए पनि चुनाव यदि हुन्छ भने यसको विषयमा विद्यार्थी सङ्गठनहरूले सोच्नु जरुरी छ भन्ने हामी तल ग्राउन्डमा लागेकाहरूको चाहिँ माग छ।
भन्दा चुनाव हुने कुरामा विश्वास राख्छु र चुनाव हुन्छ। हाम्रो 11औं महाधिवेशन, नेविसङ्घ महाधिवेशनले निर्णय के छ भने पार्टीले सङ्गठनले संस्थागत निर्णयलाई मान्ने भनेको छ र संस्थाले चुनावमा होमिने भन्ने निर्णय गरेको छ र यो समयमा नेविसङ्घ होमिन्छ र चुनाव हुन्छ।
ठूला दल आबद्ध विद्यार्थी संगठनहरूमा पनि आन्तरिक गुटबन्दी र उमेर हदका विषयमा फरक धारणा र विवाद रहेकाले पनि निर्वाचन प्रभावित हुने देखिएको छ। क्याम्पसहरूमा निर्वाचन कार्यक्रम कार्यान्वयन हुन रोक्दै आएका विद्यार्थी संगठन त पूर्ण समानुपातिक निर्वाचन प्रणाली नभएसम्म प्रक्रिया नै अघि बढ्न नदिने पक्षमा छन्। त्रिवीसँग नयाँ सहमति नभए फागुन 14मा कुनै हालतमा निर्वाचन हुन नदिने उनीहरूको तयारी छ।
भित्तेलेखनका लागि आजसम्म कुन क्याम्पसलाई चाहिँ निर्देशन दिएको छ त्यो के अरे ननसिंह महरले भन्नु पर्यो। हामी पनि राजनीति गरिरहेको, नेविसङ्घमा म आस्था राख्छु, नेविसङ्घको राजनीति गरिरहेको छु, म पनि लामो समयदेखि आरआरमा बसिरहेको छु, राजनीति गरिरहेको छु। ननसिंह महरले त्यति भन्ने दम त देखाउन सक्नु पर्यो नि, त्यो भन्न दम चाहिँ देखाउन नसक्ने ननसिंह महर अध्यक्षले अनि चुनावमा जाने जाने भनेर त हुँदैन होला। तयारी चाहियो। नेपाल विद्यार्थी सङ्घले तपाईँलाई स्पष्ट भनौँ म 28 वर्षभन्दा मुनिको क्याडर जन्माउन सकेको छैन सिरियसली तपाईँलाई भन्दा।
पूर्ण समानुपातिक समावेशिता सहितको सबैको प्रतिनिधित्व हुने किसिमले र निर्वाचन घोषणापछि जुन खालको फर्जी भर्नाहरू यहाँ भइरहेको छन् त्यो कुरा चाहिँ एक खालको आयोग बनाएर त्यसलाई छानबिन नगरेसम्म हामी चुनावमा सहभागी हुन सक्दैनौँ।
तालाबन्दी र विद्यार्थी संगठनको विवादले कार्यतालिका अनुसार मतदाता नामावली सङ्कलन लगायतका प्रक्रिया आधा भन्दा बढी क्याम्पसमा हुन नसकेपछि त्रिवी नै अन्यलमा छ। आगामी बिहिबारसम्म सहमति नजुटे 14 गते निर्वाचन हुन नसक्ने सोभियो निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिले प्रश्न पारेको छ।
3 गते भयो, भोलि 4 गतेसम्म पनि, पर्सि 5 गते नोमिनेसन गर्ने दिनसम्म पनि यसलाई चाहिँ नि हामीले मिलाएर लान सक्ने अवस्थाहरू आउँछन्, नहुने होइन। तर रहेको कुरा के भन्दाखेरि तपाईँले भने जस्तो घटेका घटनाहरू र विद्यार्थीका असन्तुष्टिहरू, तालाबन्दी यथावतै भएको अवस्थामा चाहिँ कसरी हुन्छ त भन्ने कुरामा चाहिँ त्यो चाहिँ मेजर कुरा चासो र चिन्ताको विषय नै त्यही हो।
सहमति नजुटे विवाद नभएका क्याम्पसमा पहिलो चरणमा र विवादास्पद दोस्रो पटक गर्ने विकल्पमा पनि विश्वविद्यालयले तयारी सुरु गरेको छ। त्रिवीका देशभर रहेका 60 आङ्गिक क्याम्पसमध्ये राजधानीमा रहेका 21वटा मध्ये 14वटामा मात्रै नामावली प्रकाशन भएको छ। राजधानी बाहिरका 38वटा मध्ये 22मा मात्रै नामावली प्रकाशन भएको छ। बाँकी सबै क्याम्पसमा अवरोध र तालाबन्दीका कारण निर्वाचन कार्यक्रम प्रभावित हुने देखिन्छ।
पछिल्लो समय विभिन्न।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तीनवटै तहको निर्वाचन गराउनेतर्फ गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएको छ। अध्यक्ष केपी ओलीको भक्तपुर बालकोट स्थित निवासमा आज बसेको स्थायी कमिटी बैठकले संविधानले दिएको समयभित्रै तिनै तहको निर्वाचन हुनुपर्नेमा जोड दिँदै सरकारलाई गम्भीर बन्न आग्रह गरेको हो। एमाले स्थानीय तहको निर्वाचन आउँदो वैशाखभर गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गरेको छ।
आउने वैशाख जेठ महिनामा स्थानीय तहको निर्वाचन र 74 साल मङ्सिर महिनामा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्नुपर्छ भन्ने नेकपा एमालेको धारणा रहेको छ र त्यसको निम्ति सरकारसँग र अरू राजनीतिक दलहरूसँग पनि पार्टीको तर्फबाट आवश्यक वार्ता, छलफल र संवादको प्रक्रिया अगाडि बढाउने आजको निर्णय छ।
मधेसी मोर्चालाई पनि सहमतिमा ल्याएर निर्वाचनको वातावरण बनाउन आफू पनि सक्रिय हुने जनाएको एमाले मेची महाकाली राष्ट्रिय अभियानको सुरुवात फागुन 21 गते काकडभिट्टाबाट गर्ने निर्णय गरेको छ। सोभिउ निर्वाचनको तयारी भइरहँदा विभिन्न क्याम्पसमा अराजक गतिविधि भएको प्रति ध्यानाकर्षण भएको जनाएको उसले बुधबार र बिहिबार पोलिट ब्युरो बैठक बस्ने पनि निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान संशोधनका लागि सरकारले ल्याएको प्रस्ताव स्वीकार्न नसकिने दोहोऱ्याएको छ। संघीयताको नाममा हिमाल, पहाड र तराईलाई छुट्याउन नहुने भए पनि सरकारले तराई र पहाडलाई अलग अलग बनाउने गरी ल्याएको संविधान संशोधन प्रस्ताव स्वीकार्य नहुने एकता महाधिवेशनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा राप्रपाले स्पष्ट पारेको हो।
सङ्घीयताको बारेमा पनि हामीले स्पष्ट चाहिँ लेखेका छौँ, नेपालको निमित्त सङ्घीयता आवश्यक होइन, तर सङ्घीयता चाहिँ अहिलेको यथार्थ पनि हो, किनभने संविधानले पास गरिसकेको छ र हामीले सङ्घीयता भन्दाखेरि पनि कम्तीमा पनि हिमाल पहाड तराई नछुटिएको सङ्घीयता बन्नुपर्दछ भन्ने धारणा आफ्नो राजनीतिक कार्यपत्रमा प्रश्न पारेका छौँ।
फागुन 6 देखि 9 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनको सबै तयारी सकिएको भन्दै राप्रपाले देशभरका 3470 प्रतिनिधि बीच नीति र नेतृत्वबारे छलफल हुने जनाएको छ। सूचना प्रविधियुक्त हुने दावी गरिएको महाधिवेशनको उद्घाटन सत्रमा 1 लाख व्यक्ति सहभागी हुने दावी छ। नेताहरूबीच राजासहितको प्रजातन्त्रलाई मूल सैद्धान्तिक आधार बनाएर महाधिवेशनमा जाने सहमति भए पनि नयाँ नेतृत्वका लागि भने रस्साकस्सी छ। भावी नेतृत्वका लागि वर्तमान अध्यक्ष कमल थापा, राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनी र वरिष्ठ नेता पशुपति शमशेर राणा आकांक्षी छन्। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमाथि अध्ययन गर्न गठित कार्यदलले आज पनि 2 नम्बर प्रदेशका सांसदसँग छलफल गरेको छ। आयोगले सरकारलाई बुझाएको प्रतिवेदन नमान्ने मधेसी मोर्चाको चेतावनीपछि सरकारले त्यसबारे अध्ययन गर्न संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको थियो। सो कार्यदलले आज दोस्रो दिन पनि 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदसँग छलफल गरेको हो। छलफलमा अन्य दलका सहभागी भए पनि मोर्चा आबद्ध दलका सांसद भने सहभागी थिएनन्। प्रदेश नम्बर 2 मा मधेसी मोर्चाले अवरोध गरेपछि आयोगले केन्द्रमा नै सीमाङ्कन गरेको थियो, जसप्रति मोर्चाले आपत्ति जनाउँदै आएको छ। माघ 20 गतेको मन्त्रीपरिषद बैठकले आयोगको प्रतिवेदनबारे प्राप्त गुनासो अध्ययन गरी सुझाव दिन मन्त्री पाण्डेको नेतृत्वमा उद्योग मन्त्री नवीन्द्रराज जोशी र आपूर्ति मन्त्री दीपक बोहरा सदस्य रहेको कार्यदल गठन गरेको थियो। कार्यदललाई दिइएको 15 दिने म्याद फागुन 6 गते सकिनेछ। संसदीय सुनवाई विशेष समितिले निर्वाचन आयुक्तका लागि सिफारिस भएका तीनैजनाको नाम अनुमोदन गरेको छ। परेका उजुरीको छानबिन र छलफलपछि समितिको आजको बैठकले संवैधानिक परिषदले सिफारिस गरेका ईश्वरी प्रसाद पौडेल, नरेन्द्र दाहाल र सुधीर कुमार शाहलाई निर्वाचन आयुक्त नियुक्तिका लागि अनुमोदन गरेको हो। अब राष्ट्रपतिले उनीहरूको नियुक्ति गर्नेछन्। संवैधानिक परिषदले माघ 14 गते कंग्रेस समर्थक पौडेल, एमाले समर्थक दाहाल र माओवादी केन्द्र समर्थक शाहलाई आयुक्तमा सिफारिस गरेको थियो। बैठकमा सांसदहरूले निर्वाचन स्वच्छ र मर्यादित बनाउने योजनाबारे चासो राख्दा उनीहरूले व्यक्ति वा खास संस्थाले नभई कानुनी प्रबन्धले मात्रै निर्वाचन स्वच्छ बनाउन सकिने भन्दै तर्क गरेका थिए। कडा निर्वाचन कानुन प्रक्रियाको स्तरोन्नति र आचार संहिता पालनामा जोड दिए निर्वाचनसँग जोडिएका विकृति क्रमशः घट्दै जाने उनीहरूको भनाइ थियो। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी प्रसङ्ग। आज फेब्रुअरी 14 अर्थात् प्रणय दिवस। विश्वभर आफन्त, परिवार, साथीभाइलाई गुलाबको फूल उपहार दिई एक आपसमा प्रेम साटासाट गरी मनाइँदैछ। भ्यालेन्टाइन डे भनिने आजको दिनलाई विशेषतः युवा पुस्ताले प्रेम अभिव्यक्त गर्ने अवसरका रूपमा लिन्छन्।
आज फेब्रुअरी 14 भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस। आज विश्वभरि नै प्रणय दिवस मनाइराखेका छन्। नेपालमा पनि प्रणय दिवस धुमधामका साथ मनाइराखेका छन्। हामी प्रणय दिवसको उपलक्ष्यमा विभिन्न स्थानमा रिपोर्टिङ गरिराखेका छौँ र यतिखेर हामी ललितपुर स्थित लबिम मलमा आएका छौँ। यहाँ युवा युवतीहरू निकै नै हर्षोल्लासका साथ विभिन्न कार्यक्रम गरी यहाँ भ्यालेन्टाइन डे मनाइराखेको हामी देख्न सक्छौँ दृश्यमा। भ्यालेन्टाइन नाम गरेका पादरीको बलिदानको स्मरण गर्दै यो दिवस मनाउन थालिएको विश्वास गरिन्छ। तेस्रो शताब्दीतिर रोमन सम्राट क्लाउडियस द्वितीयले सैनिक प्रेम र वैवाहिक सम्बन्धमा प्रवेश गरे राज्य कमजोर हुन्छ भन्ने ठानी प्रतिबन्ध लगाएका थिए। तर पादरी भ्यालेन्टाइनले सम्राटको यस्तो आदेशको विरोध मात्रै गरेनन्, सार्वजनिक स्थानमा सयौं सैनिकलाई उनीहरूको प्रेमिकासँग विवाह समेत गराइदिए। पादरीको यस्तो क्रियाकलापबाट क्रूर बनेका सम्राटले पादरीलाई ईसापूर्व 270 को फेब्रुअरी 14मा मृत्युदण्ड दिए। प्रेमका लागि आफ्नो प्राण उत्सर्ग गर्ने उनै पादरीको स्मरण गर्दै फेब्रुअरी 14मा भ्यालेन्टाइन डे मनाउन थालिएको हो।
पश्चिमा संस्कृतिलाई जति कपी गर्दै आइरहेछौँ त्यो हिसाबले हामीले आफ्नो संस्कृतिलाई पनि हाम्रो चाडपर्वलाई पनि बाहिर अरू कन्ट्रीहरूमा चाहिँ एक्सप्लोर गर्न सक्यौँ भने त्यसले पनि भोलि नेपालको एउटा पहिचान झल्काउने खालको काम हुन्छ। तर हामीले कपी त गर्छौँ, हामीले चाहिँ राम्रो कुराहरूलाई कपी गर्ने र नराम्रा कुराहरूलाई चाहिँ छोड्ने बानी एउटा बसाल्न सक्यौँ र हाम्रा पनि केही राम्रा कुराहरू अथवा युनिकनेसहरूलाई चाहिँ हामीले बाहिर चाहिँ एक्सप्लोर गर्न सक्यौँ भने त्यसले अत्यन्तै राम्रो हुन्छ। हामीले कपी त गर्छौँ तर कपी गर्ने सँगसँगै त्यो हाम्रो आफ्नो चाडपर्वलाई पनि बाहिर चाहिँ हामीले चाहिँ एउटा एक्सप्लोर गर्नको लागि चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो प्रेम भनेको जगत संसार चलाउने, हामीले एउटा भगवानको रूपमा पनि प्रेमको मायाको रूपमा भगवानलाई पनि हामीले पुजेको छौँ। प्रकृतिलाई प्रेम गर्न सिक्नुपर्छ, साथीभाइलाई प्रेम गर्न सिक्नुपर्छ। त्यसैले यो भ्यालेन्टाइन डेको बहुत महत्त्व छ। यो एउटा युवा युवतीहरू अथवा एकअर्काको अपोजिट सेक्स को मात्रै प्रेम नभएर यो प्रेम भनेको सर्वव्यापक छ भन्ने रूपमा म लिन्छु।
कसरी लिनुभएको छ भ्यालेन्टाइन डेलाई?
भ्यालेन्टाइन डेको प्रेम भनेको क्षणिक नहोस्, युगै यो जीवन बित्ने गरी होस्, सदा सर्वदा सधैँ सफल होस्। क्षणिक एक दुई दिनको लागि, दुई चार महिनाको लागि कहिले पनि भ्यालेन्टाइन डे मनाएर दुईजना अँगालो हालेर नहिँडौँ।
पछिल्लो समय पश्चिमा संस्कृतिको अनुसरण गर्दै नेपाली युवा युवतीहरू अङ्ग्रेजी नयाँ वर्ष भ्यालेन्टाइन डेलाई प्रमुख विशेषताको रूपमा हेर्दै यसलाई हर्षोल्लासका साथ मनाइने गरिन्छ। तर नेपाली कला संस्कृति परम्परालाई बिर्सेर ती कला संस्कृतिलाई अँगाली राखेका छन्। नेपाली कला संस्कृतिलाई पनि त्यत्तिकै प्राथमिकता साथ हेर्न जरुरी छ। एभिन्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, काठमाडौँ।
यसैबीच प्रणय दिवसको माहौलमा रमाइरहेका युवालाई भ्यालेन्टाइन डेलाई कसरी लिनुहुन्छ भनेर सोधेका थियौं। उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
J Brand 99.9% germs free, Sugandhit antibacterial and antiseptic liquid hand wash.
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्रणाली।
हामी सबैको छाना एउटै।
J Brand 99.9% germs free, Sugandhit antibacterial and antiseptic liquid clothes wash.
Girlfriend र बोयफ्रेन्डमा मात्रै सीमित हुन्छ, तर मलाई लाग्छ भ्यालेन्टाइन भने लभ हो नि त, अनि माया त आमा बुवाको हुन्छ, दिदीबहिनी हुन्छ।
पश्चिमको मान्छे मात्रै प्रेमी हुँदैनन् नि त, पूर्वको मान्छे अथवा प्रेमी हुन्छ। जस्तै स्क्वायरको पछाडि पाटन दरबार स्क्वायर जुन भन्यो त्यस वरिपरिको कृष्ण मन्दिरमा चाहिँ प्रेमका भावहरू तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ।
There should be love everywhere and why not है, केटी केटीको बिचमा, केटा केटाको बिचमा, एज अ फ्रेन्ड पनि त लभ हुन्छ नि। Let's spread love on Valentine.
यो चाहिँ एकदमै तपाईँको नेपाली समाजमा चाहिँ यसलाई लिएको जस्तै राम्रो लिएको जस्तै यसलाई जस अनैतिक रूपमा लिनु भएन।
क्रिस्चियनहरूले चाहिँ यसलाई चाहिँ खुब मान्यता दिएर चलिरहेछ। कहिले भ्यालेन्टाइन डे भनेर गिफ्टहरू किनेर यसो यसो त्यो आफ्नो जिएफसिएफहरूलाई चाहिँ गिफ्ट प्रदान गर्ने गरेर, तर खास गरेर चाहिँ यो कुरा चाहिँ ठिक जस्तो लाग्दैन मेरो एजको हिसाब किताब।
आफ्नो लभ वानसँग जो पनि बोयफ्रेन्ड गर्लफ्रेन्ड नै हुन्छ चाहिएन, जोसँग पनि आफ्नो टाइम स्पेन्ड गर्ने त्यही हो। केटी के अरे कपाल मात्रै हुँदैन नि त, हामी यहाँ साथी पनि छौँ, हामी पनि दुईजना यहाँ भ्यालेन्टाइन मनाइरहेकै हो। त्यस्तै हो, अब के अरे कपालले हुनुपर्छ भन्ने जरुरी। बिङले चाहिँ आज चाहिँ मेरो लागि तिमी स्पेसल हौ, तिमी छौ पर एउटा प्रमिस पनि खान्छौँ हामी, अनि त्यसको लागि पनि डेजहरू बन्छ, रोज डे, प्रमिस डे जस्तो। प्रमिस डे पछि यो भ्यालेन्टाइन डे कारण चाहिँ मैले प्रमिस गरेको छु अब यो भ्यालेन्टाइनदेखि अब म तिम्रो छौ हुन्छु पनि।
उता प्रेमको प्रतीक मानिने पाल्पामा रहेको रानी महलमा आज विशेष चहल पहल भएको छ। अक्सर सुनसान रहने यो ऐतिहासिक दरबारमा पछिल्लो पुस्ता वर्षको एक दिन भए पनि अन्तर्मनका भावना साट्न र प्रेम अभिव्यक्त गर्न पुग्न थालेको छ, जसले रानी महल निर्माणको ऐतिहासिकता र त्यसको संरक्षणप्रति पछिल्लो पुस्तालाई जागरुक पनि बनाउन सक्छ।
पाल्पा र आसपासका जिल्लाका युवा युवतीहरू आफ्नो चोखो प्रेम भाव व्यक्त गर्न पाल्पाको रानी महल पुग्ने गरेका छन्। प्रेम दिवस होस् वा अन्य दिन, सयौं युवा युवतीहरू प्रेमको प्रतीक रानी महल पुगी आफ्नो प्रेम भाव व्यक्त गर्दै आएका छन्। प्रणय दिवसका अवसरमा त झन रानी महल पुग्नेको संख्या अन्य दिनको तुलनामा ह्वात्तै बढेको छ। काली गण्डकी किनारमा अवस्थित रानी महल दरबारलाई नेपाली युवा युवतीहरूले राणाकालीन समयदेखि प्रेमको प्रतीकको रूपमा मान्दै आएका छन्। राणा खड्ग शमशेरले आफ्नी रानी तेज कुमारीको सम्झनामा पाल्पाको काली गण्डकी किनारमा रानी महल दरबार निर्माण गरेका थिए। राणा खड्ग शमशेरको रानी तेज कुमारीसँग अत्यन्तै प्रेम भाव रहेको थियो। रानी तेज कुमारीका हरेक इच्छा, चाहना, आकांक्षा राणा खड्ग शमशेरले पूरा गर्दै आएको विभिन्न पुस्तकहरूमा उल्लेख गरिएको छ। अन्तिम समयमा रानी तेज कुमारीले काली गण्डकीको उत्तर बाहिनी क्षेत्रमा आफ्नो प्राण त्याग्ने इच्छा राखेपछि ज्योतिषीहरूलाई देखाई हाल निर्माण भएको रानी महलको छेउमा उनले प्राण त्याग गरेकी थिइन्। सोही स्थानमा राणा खड्ग शमशेरले रानी तेज कुमारीको सम्झनामा तेज महल निर्माण गरेका हुन्। राणा खड्ग शमशेरले विक्रम सम्वत 1949 सालदेखि निर्माण गरेको रानी महल दरबार 6 वर्षमा पूरा भएको थियो। बेलायती दरबार शैलीमा निर्माण गरिएको प्रेमको प्रतीक तेजमहल हाल रानी महल दरबारमा परिणत भएको हो।
करिब 11 रोपनी क्षेत्रफलमा रहेको रानीमहल दरबारमा 24वटा कोठा रहेका छन्। दरबार परिसरमा मनमोहक बगैँचा, शिवालय, पानी पोखरी, शिवलिङ्गमा नाग नागिनीहरूले जलसेचनको दृश्य, भान्सा घर, घोडा बाँध्ने तबेला, ठूला ठूला मन्दिरका घण्टाहरू सहितको विभिन्न आकर्षित कलाकृतिहरू देख्न सकिन्छ। दरबारमा अलङ्कारयुक्त ग्रिक शैलीका खम्बाहरू, त्रिकोणात्मक छाना भएको झ्याल, गुम्बज आकारका झ्यालहरू, निलो क्लासिकल स्थापत्य कला शैलीमा दरबारको निर्माण गरिएको छ। प्रणय दिवसको अवसरमा प्रेमको प्रतीक रानीमहल पुग्ने प्रेमी प्रेमिकाहरूलाई स्थानीयवासीहरू फूलमालाका साथ स्वागतमा जुटेका छन्। सबैभन्दा पहिला पुग्ने जोडीलाई विभिन्न उपहार, खानाको व्यवस्था समेत मिलाइएको थियो। अनिल लिगल, पाल्पा।
काठमाडौँको चोभारमा अत्याधुनिक तरकारी, फलफूल तथा पुष्प बजार निर्माण हुने भएको छ। कालीमाटी तरकारी बजारले उपभोक्ता र व्यापारीको चाप धान्न नसकेपछि चोभारमा वैकल्पिक बजार बनाउन लागि हो। त्यस्तै बालाजुमा छुट्टै मत्स्य र कृषिजन्य बजार बनाउने योजना पनि अगाडि सारिएको छ।
45 रोपनी क्षेत्रफलमा फैलिएको कालीमाटी तरकारी बजारमा दैनिक 680 मेट्रिक टन तरकारीको कारोबार हुने गर्दछ। सहरको बीचमा रहेको बजारले पछिल्ला दिनमा उपभोक्ताको चाप र माग थेक्न नसकेपछि फलफूल र पुष्प व्यापारका लागि वैकल्पिक बजारको व्यवस्था गरिएको हो। त्यसैका लागि अहिले चोभारमा नयाँ बजार निर्माण सुरु गरिएको हो।
चोभारमा जुन समितिले आफ्नो इन्कमबाट खरिद गरेको जग्गा थियो करिब 24 रोपनी, त्यसमा अब यो प्याक्ट भन्ने कृषि विकास मन्त्रालय अन्तर्गतकै एउटा जाने आयोजना छ। त्यसले करिब 37 करोड रुपियाँ लगानी गरेर फलफुल र पुष्प बजार बनाउने भनेर एउटा गरिसकेको छ।
चोभारमा फलफूल तथा पुष्प बजार निर्माणका लागि विश्व बैंकले 37 करोड रुपैयाँ उपलब्ध गराएको छ। चोभार पुष्प तथा फलफूल बजारमा कम्तीमा 80वटा स्टल रहनेछन्। 24 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको फलफूल तथा पुष्प बजार एक वर्षभित्र सञ्चालनमा ल्याइने तयारी छ। कालीमाटीमा अहिले तरकारी तथा फलफूल ओसार पसार, शौचालय, फोहोर मैला व्यवस्थापन लगायतका समस्या झेलिरहेका व्यापारी चोभार बजार सरेपछि केही राहत मिल्ने आशामा छन्।
बजारको समस्या त तपाईँको एकदम विकराल छ। सबैभन्दा ठुलो समस्या भनेको यातायातको होइन। अब बजार तपाईँको एकदम कन्जस्टेड साँघुरो छ। जम्मा 45 रोपनीमा बजार निर्माण भएको हो र यो बजार तपाईँको हिजोको जनघनत्वलाई मूल्याङ्कन गरेर बजार निर्माण गरेको। अब अहिले जनघनत्व अब यहाँ आकाशिएको छ। त्यसकारण बजारमा अब व्यवसायको पनि वृद्धि भएको छ। बेरोजगारको समस्या प्रचुर भएको हुनाले व्यवसायमा वृद्धि भएको छ। पसल स्टलहरू सीमित मात्रामा छ यहाँ। त्यो भएको हुनाले अब सबैभन्दा ठुलो चाहिँ यातायातकै समस्या हो।
चोभारको बजार सञ्चालनमा आएपछि अहिले कालीमाटीमा रहेको भिड र चाप घट्ने बजार विकास समितिको अनुमान छ। तरकारी बजारलाई व्यवस्थित गर्न पनि विभिन्न ठाउँमा वैकल्पिक व्यवस्था गर्दै लैजाने नीति लिएको कालीमाटी तरकारी बजार समितिले बालाजुमा छिट्टै कृषिजन्य बजार निर्माण गर्ने योजना पनि बनाएको छ। कालीमाटी बजारमा मात्रै दैनिक 2.5 करोडको तरकारी र फलफूलको कारोबार हुने गरेको छ।
राष्ट्रिय जनसंख्या परिषदमा 7 सदस्यीय नियुक्त गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा आज सिंहदरबारमा बसेको परिषद बैठकले प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङ, प्राध्यापक डाक्टर रामशरण पाठक, डाक्टर पुनम लाभ कर्ण, रोशन कार्की, गणेश बहादुर गुरुङ, महेन्द्र प्रसाद शर्मा र पद्मराज भट्टलाई विज्ञ सदस्यका रूपमा नियुक्त गर्ने निर्णय गरेको हो। बैठकले जनसंख्या सम्बन्धी सम्पूर्ण तथ्याङ्क संघीय संरचना अनुसार अभिलेखीकरण गर्ने निर्णय पनि गरेको अर्थमन्त्री कृष्ण बहादुर महराले जानकारी दिए। यसैगरी सरकारले माधव कार्की, दिनेश भुजु, सिद्धार्थ वज्र बज्राचार्य, रमेश प्रसाद भूषाल, कुशल गुरुङ, निता सिंह र कृष्ण बदन नकर्मीलाई वातावरण संरक्षण परिषदको विशेषज्ञमा नियुक्त गरेको छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा 2065 पछि नियुक्त गरिएको थिएन। उपप्रधान एवं अर्थमन्त्री कृष्ण बहादुर महराले लक्षित योजनामा खर्च गर्ने क्षमता विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँमा गरिबी निवारण कोषले आज आयोजना गरेको अन्तर्क्रियामा मन्त्री महराले पुँजीगत खर्च गर्ने क्षमता नबढाएसम्म अपेक्षित आर्थिक विकासको अनुभूत गर्न नसकिने बताएका हुन्।
मन्त्रालयमा पैसा मागेको भिड छ। अस्ति एकजनाले के अरे तटबन्ध निर्माण गर्नुपर्ने 10 लाख रुपियाँ छ, 50 लाख रुपियाँ दिनु पर्यो भन्यो।
अनि 10 लाख गर्नु पहिले 10 लाख गर्ने बित्तिकै अर्को पैसा दिइन्छ। मैले भने त्यो त भइहाल्छ, भोलि नै हुन्छ। आज कति भयो भने कति पनि भएको छैन। 10 लाखको एक पैसा पनि भएको छैन, तर पैसा माग्नु त 50 लाख। 10 लाखको 10 लाख गर्नु न, 10को 20, 30, 50 गर्न तयार छु। मन्त्रालयको तर्फबाट मैले भन्ने कुरा के हो भने पैसा माग्ने मात्र होइन, खर्च गर्न सक्नु पर्यो। त्यसकारण खर्च नगर्ने एउटा राज्यकै एउटा चाहिँ जिम्मेवारी पनि छँदैछ, हामी सबैमा पनि छ।
पुँजीगत खर्च गर्ने क्षमता नभएकाले नै मन्त्रालयसँग पैसा मागिरहेको भन्दै असन्तुष्टि जनाएका अर्थमन्त्री महराले मध्य र सुदूरपश्चिमका महिलाको क्षेत्रमा लगानी गर्न दात्री संस्थालाई आग्रह गरे। वार्षिक करिब 13 अर्ब रुपैयाँ खर्च गर्ने कोषका कार्यक्रमबाट 40 लाख जनसंख्या लाभान्वित रहेको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय खबर। ताइवानमा भएको बस दुर्घटनामा 32 जनाले ज्यान गुमाएका छन्। राजधानी ताइपेईमा पर्यटक चढेको बस अनियन्त्रित हुँदा दुर्घटना भएको हो। बसमा अधिकांश बढी उमेर समूहका पर्यटक रहेको बुझिएको छ। दुर्घटनापछि बसमा आगो लागेकाले अधिकांश जलेर घाइते भएका छन्। गत जुलाईमा पनि ताइवानको तायो युआनमा भएको बस दुर्घटनामा 26 जनाको मृत्यु भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल फ्लिनले राजीनामा दिएका छन्। ट्रम्पले सत्ता सम्हाल्नु पूर्व अमेरिकास्थित रुसी राजदूतसँग प्रतिबन्धका विषयमा छलफल गरेको विषय सार्वजनिक भएपछि उनले राजीनामा दिएका हुन्। विदेश नीतिको विरुद्ध रुससँग निकट सम्बन्ध भएको विषय सार्वजनिक भएपछि फ्लिनलाई राजीनामा दिन दबाव बढेको थियो। फ्लिनको राजीनामापछि पूर्व जनरल जोसेफ किथ केलोगलाई अन्तरिम राष्ट्रिय सुरक्षा सल्लाहकार तोकिएको व्हाइट हाउसले जनाएको छ। राजीनामा पत्रमा फ्लिनले आफूले गल्तीपूर्वक उपराष्ट्रपति माइकल पेन्स र अन्य अधिकारीहरूलाई रुसी राजदूतसँगको फोन वार्ताबारे अपूर्ण सूचना दिएको स्वीकार गरेका छन्। यसअघि फ्लिनको गतिविधि राष्ट्रहितमा नभएको भन्दै डेमोक्र्याटहरूले राजीनामा मागेका थिए। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
हामी सबैको छाना एउटै।
मनाङ मर्स्याङदी क्लबको यो तयारी बंगलादेशमा हुने दोस्रो संस्करणको Sheikh Kamal international club cup 2017 को लागि हो। शनिबारदेखि सुरु हुने प्रतियोगितामा 6 राष्ट्रका 8 क्लबले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। मनाङ नेपाली फुटबलकै सर्वाधिक सफल मध्येको एक क्लब हो, जसको प्रमुख आकर्षण सधैँभरि स्टार खेलाडीहरू नै हुने गरेका छन्। यो पटक त पहिलेको भन्दा पनि बलियो टिम रहेको प्रशिक्षक छिरिङ लोप्साङ बताउँछन्।
विगतका वर्षहरूमा पनि अलि राम्रो टिम बन्दै आएकोमा पनि त्योभन्दा पनि मलाई चाहिँ जुन अहिले लाग्छ कि अहिले चाहिँ एकदम स्पेसल, अहिले चाहिँ एकदम स्ट्रङ टिम भएको छ। किन भन्दाखेरि एउटा युवाहरूको सम्मिश्रणमा अहिले त्यसमाथि झन् अहिले के भन्छ रोहित चन्दहरू जस्तो खेलाडीहरू थपिँदाखेरि यो टिम त अझ मजबुत भएको। त्यसको उदाहरण मैले भनिराख्नु पर्दैन। अहिले लगातार अहिले के भने मबसमा 3टा टुर्नामेन्ट जित्दाखेरि पनि त्यसले नै अब काफी हुन्छ होइन, मैले भनिराख्नुभन्दा पनि।
23 सदस्यीय टोलीको कप्तानको जिम्मेवारी अनिल गुरुङले निभाउनेछन्। राष्ट्रिय टिमका खेलाडीहरू सुजल श्रेष्ठ, विराज महर्जन, विक्रम लामा, विशाल राई, देवेन्द्र तामाङ, दोना थापा, हेमन्त थापा मगर जस्ता खेलाडी टिममा सामेल छन्। अर्को मजबुत पक्ष युवा खेलाडीहरूको जोस र टिममा 3 विदेशी खेलाडी पनि रहेका छन्। युवा र अनुभवी खेलाडीको सम्मिश्रण अनि टिम वर्क क्लबको बलियो पक्ष भएको प्रशिक्षक लोप्साङ र कप्तान अनिल गुरुङ बताउँछन्।
अहिले टिमको सबभन्दा स्ट्रङ भन्नेको हरेक पोजिसनको खेलाडी एकदम स्ट्रङ छ, एकदम राम्रो र टिमवर्क एकदम राम्रो छ। अहिले
हाम्रो चाहिँ मेन कुरा अहिले चाहिँ टिमवर्क एकदम राम्रो छ, मेन स्ट्रङ पोइन्ट भनेको पनि त्यो हो। र गेममा चाहिँ अब मलाई लागेको चाहिँ डिफेन्स लाइन चाहिँ हाम्रो एकदम स्ट्रङ।
साथै यसअघि मोफसलका 3 उपाधि खप्तड, झापा र आहारा र गोल्ड कप जितेकोले खेलाडीहरू हौसिएका छन्। तर तयारी एक हप्ताको पनि गर्न नपाउनु र मोफसलका प्रतियोगिताका कारण केही प्रमुख खेलाडीहरू विराज महर्जन, सिसोको, विक्रम लिम्बू जस्ता खेलाडीहरू पूर्ण रूपमा फिट नहुनु मनाङको लागि टाउको दुखाइको विषय बन्न सक्छ।
राम्रोसँग चाहिँ ट्रेनिङ चाहिँ गर्नु पाएको छैन, तर ओभरअल टिम हेर्दाखेरि हाम्रो एकदमै राम्रो छ होइन। यसलाई चाहिँ अब हामी जुन विनिङ मेन्टालिटीमा गइरहेको छ यसलाई चाहिँ हामी कन्टिन्यू गर्न चाहन्छौँ।
साथै राष्ट्रिय टिमका खेलाडी रोहित चन्द पनि चोटबाट फर्किएका छन् र उनको लागि पनि यो प्रतियोगिता परीक्षा सरह हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाको सिफारिसमा मनाङले नेपालको प्रतिनिधित्व गर्न पाएको हो।
मनाङ मर्स्याङ्दी क्लब होइन कि नेपाल नै प्रेजेन्ट हुन्छ त्यहाँ होइन, त्यो कारणले गर्दाखेरि हामी चाहिँ जित्ने मेन्टालिटीमै छौँ।
क्लब स्तरीय अन्तर्राष्ट्रिय प्रतियोगिता खेलाडीहरूको लागि अवसरको रूपमा रहने अनिल गुरुङको ठम्याइ छ। मनाङ मर्स्याङ्दी क्लब प्रतियोगिताको ग्रुप बीमा बंगलादेशको चितागाउँ अवानी लिमिटेड, बंगलादेशकै मोहम्मेदन स्पोर्टिङ क्लब र अफगानिस्तानको शाहिन अस्माई क्लबसँग रहेको छ। ग्रुप एमा भने बंगलादेशको अफानी लिमिटेड, मालदिप्सको टीएस स्पोर्ट्स जुन क्लबबाट नेपालका राष्ट्रिय खेलाडी किरण चेम्जोङले व्यावसायिक फुटबल खेलिरहेका छन्। यसै गरी किर्गिस्तानको एफसीएलका र दक्षिण कोरियाको पोचन सिटिजन फुटबल क्लब रहेका छन्। मनाङ मर्स्याङ्दीले आइतबार पहिलो खेलमा बंगलादेशको मोहम्मेदन स्पोर्टिङ क्लबसँग खेल्नेछ। प्रतियोगितामा भाग लिन जाने खेलाडी तथा पदाधिकारीहरूलाई मंगलबार अखिल नेपाल फुटबल संघका मानद अध्यक्ष तासी खले र एन्फाका कार्यवाहक महासचिव सञ्जीव मिश्रले विदाई गरेका छन्। टोली बुधबार त्यसतर्फ प्रस्थान गर्नेछ। दीपक राईको 2 गोलमा हिमालयन शेर्पा क्लबलाई 2 विरुद्ध 3 गोलले पराजित गर्दै रूपन्देही 11 उदयपुर गोल्ड कपको फाइनलमा प्रवेश गर्न सफल भएको छ। मंगलबार थारूहट उदयपुर रंगशालामा भएको प्रतियोगिताको अन्तिम सेमिफाइनल खेलमा 37 मिनेटभित्र रूपन्देहीले 2-0 को अग्रता बनाइसकेको थियो। 20औं मिनेटमा अमर डंगोलले गोल गरे। यसपछि 37औं मिनेटमा दीपक राईले गोल गर्दै रूपन्देहीको अग्रता दुगुना गरेका थिए। पहिलो हाफ 2-0 को नतिजामा सकियो भने खेल सकिन 10 मिनेट बाँकी छँदासम्म रूपन्देहीसँग 2-0 को स्पष्ट अग्रता रहेको थियो। तर 83औं मिनेटमा विश्वास श्रेष्ठले एक गोल फर्काउँदा रूपन्देही केही दबावमा आएको थियो। निर्धारित 90 मिनेटको खेल 2-1 को नतिजामा सकिए पनि इन्जुरी टाइममा रूपन्देहीको तर्फबाट दीपक राईले व्यक्तिगत दोस्रो गोल गर्दा रूपन्देहीले 3-1 को अग्रता कायम गर्यो। 3-1 ले पछि परेको हिमालयन शेर्पाको लागि इन्जुरी टाइमको दोस्रो मिनेटमा एलेक्सले एक गोल फर्काए पनि जितको लागि पर्याप्त भएन र रूपन्देही 11 हिमालयन शेर्पालाई 3-2 गोल अन्तरले पराजित गर्न सफल भएको छ। अब उपाधिको लागि रूपन्देही 11ले मोरङ 11सँग खेल्नेछ। प्रतियोगिताको फाइनल खेल भने बिहिबार हुनेछ।
अबको पालो नयाँ पुस्ताको।
हेलो अनि नमस्ते। हामी तपाईहरूको नयाँ पुस्ता लिएर आइसक्यौँ। मात्र 5 मिनेट दिनुहोस्, हामी तपाईलाई नयाँ नयाँ कुराको जानकारी दिनेछौँ। भयानक प्रदूषण, समाज सेवा। तपाई नेपालको राजधानी काठमाडौँमा बस्नुहुन्छ भने यहाँको प्रदूषणको पीडा त थाहै होला। यदि तपाई काठमाडौँ बाहिरको सहरमा बस्नुहुन्छ भने प्लिज आफ्नो सहरलाई चाहिँ काठमाडौँ जस्तो नबनाउनुहोस् है।
अब ओल्ड भेहिकल्सहरू चलाइरहन्छ, त्यसले धुवाहरू पनि बढी गर्दाखेरि झ्याल मात्र के खोल्दाखेरि सबै धुवाहरू भित्र आयो, हामीलाई पनि अब ब्रेथिङमा डिफिकल्ट भयो।
सृजा ठाकुरले भने जस्तै अहिले काठमाडौँका सडकमा न राम्ररी सास लिन सकिन्छ, न राम्ररी आँखा हेर्न सकिन्छ। काठमाडौँको हावामा पुरै धुलै धुलो छ, विषालु हावा छ। सडकमा मास्क नलगाएका मानिस भेट्नै मुस्किल हुन्छ। भर्खरै सार्वजनिक गरिएको एक तथ्याङ्कले काठमाडौँ विश्वकै सबैभन्दा प्रदूषित सहरहरूमध्येको तेस्रो स्थानमा पर्ने देखाएको छ। सन् 2015 सम्म यो पाँचौं स्थानमा पर्थ्यो, तर अहिले प्रदूषण झन बढ्दै गइरहेको छ।
Well, air pollution Going into teenagers' lungs, it limits their lung development so that it makes them less able to do physical activity as they get older and to be stars in sports, for instance.
विश्व स्वास्थ्य संगठनले गरेको एक अध्ययनले घर बाहिर हुने वायु प्रदूषणका कारण संसारभरिमा हरेक वर्ष 9000 जनाको मुटु सम्बन्धी रोग लागेर मृत्यु हुने गरेको देखाएको छ।
म्याक्सिमम् हामीले अक्सिजन राम्रो लियो भने नै अब हाम्रो हेल्थमा पनि राम्रो हुने, बट अहिले हाम्रो नेपालको कन्डिसनमा त I don't think that we are taking nice air.
काठमाडौँमा थोत्रा गाडीले फाल्ने हानिकारक धुवासँगै काठमाडौँको योजनाविहीन विकासले निकालेको धुलोबाट यहीँका मानिसलाई पिरोल्नसम्म पिरोलेको छ। यहाँको हावालाई काठमाडौँमा भएका 200 वटा भन्दा बढी इट्टाभट्टाले अझै प्रदूषित बनाइदिएको छ। यो देश नेताले बिगारेका हुन् भनेर तमासा हेर्ने कि केही गर्ने? सिक्नुहोस् नेपालगञ्जका यी किशोर किशोरीहरूसँग। उच्च माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीको क्लब क्रिएटिभ पिस भोलिन्टियर्सले यो साता कुचबदिया समुदायका बालबालिकाका लागि शैक्षिक सचेतना अभियान सुरु गरेका छन्। नेपालगञ्ज सहर नजिकै बस्छन् कुचबदिया समुदायका मानिसहरू। उनीहरूको मुख्य काम ढुङ्गालाई खोपेर सिलौटो बनाउने र बेच्ने हो। सहरको नजिकै बस्ने भए पनि शैक्षिक चेतना स्तर निकै कम छ। कुचबदिया समुदायको बस्ती अगाडि नै विद्यालय छ। उनीहरूका बालबालिकाहरू विद्यालयमा भर्ना त हुन्छन्, तर उनीहरू धेरैजसो विद्यालय जाँदैनन्। आफ्नै टोल बस्तीमा खेलेर दिनहरू बिताउँछन्। कुचबदिया समुदायका बालबालिकाहरूमा शैक्षिक जागरण ल्याउन क्रिएटिभ पिस भोलिन्टियर्स क्लबका सदस्यहरूले copy, pencil, eraser, pencil cutter जस्ता शैक्षिक सामग्री वितरण गरेका हुन्।
तो और क्या क्या मिला आप लोग का आज?
कापी, पेन्सिल, मिटन्ना, कटर।
उनीहरूले कुचबदिया समुदायका 70 जना बालबालिकालाई लेखपढ गर्न प्रेरित पनि गरे। क्लबका सदस्यहरूले उनीहरूलाई आफ्नो नाम लेख्न र चित्र बनाउन सिकाएका छन्।
एकदम उत्साहित भएर खेले, एकदम मजाले यिनीहरूले खेलेका छन् र त्यसै रमाएका छन्। त्यसैको साथसाथै हामीसँग चाहिँ घुलमिल पनि गरेका छन्, जसले गर्दा हामीलाई धेरै नै खुसी लागेको छ। हाम्रो एउटा सानो प्रयासले गर्दा कतिको खुसी छाएको छ हामीले सबैले देखेको छौँ।
भोलि फेरि भेट्नुपर्छ ल। Please like our Facebook page for more information. अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।